आज मे दिवस, संसारका मजदुरहरू एक हौँ भन्ने नाराका साथ आज विश्वभर मजदुर दिवस मनाइँदैछ। तर काठमाडौँमा चाहिँ संसारका मजदुर एक हौँ भनेर नारा लगाउनेहरू नै सडकको दुई किनारामा बाँडिएका छन्। तस्बिरमा प्रष्टसँग देख्न सकिन्छ, सडकको दायाँतिर काङ्ग्रेसका मजदुरहरूको जुलुस छ भने बायाँ किनारामा सत्तारूढ नेकपा समर्थक मजदुरहरूको बेग्लै जुलुस निस्किएको छ। संसारका मजदुर एक हौँ भन्ने त कुरा न हो, विभिन्न पार्टीका भातृ सङ्गठनका रूपमा रहेका नेपाली मजदुरहरूले आज मे 1का दिनमा पनि एकै ठाउँ उभिएर आफ्नो वर्गको आवाज बुलन्द गर्न सकेनन् र अन्तर्राष्ट्रिय श्रमिकका दिवसमा दिनमा समेत प्रमुख राजनीतिक दल सम्बद्ध मजदुर सङ्गठनले छुट्टा छुट्टै जुलुस निकालेर एकता विरोधी सन्देश दिए। सत्तारूढ नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घले सुन्धाराबाट प्रभात फेरी सुरु गरी भृकुटी मण्डपसम्म पुगेको थियो। त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस मजदुर सङ्गठन नेपाल ट्रेड युनियन काङ्ग्रेसले भद्रकालीबाट र्याली सुरु गरी प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा पुगेर सभा गरेको थियो। दुई पार्टी निकट मजदुर सङ्गठनको र्याली सडकको छुट्टा छुट्टै भागबाट अघि बढेको थियो। सुन्धारामा नेकपा निकट मजदुर सङ्गठनको र्याली सडकको बायाँ भागतर्फबाट अघि बढेको थियो भने काङ्ग्रेस निकट मजदुर सङ्गठनको र्याली सडकको दायाँ भागबाट अघि बढेको थियो। त्यसैगरी स्वतन्त्र प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घले बिहान बबरमहलदेखि नयाँ बानेश्वरसम्म जुलुस र कोण सभा गरेको थियो। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै अमेरिकाको सिकागो सहरमा मजदुरहरूले गरेको सङ्घर्षको सम्झनामा हरेक वर्ष मे 1का दिन मजदुर दिवस मनाउने गरिन्छ। हुन त मजदुर सङ्गठनहरूले बेग्ला बेग्लै जुलुस निकाले पनि पत्रकारहरूका संस्थाले भने बुधबार बिहान पत्रकार महासङ्घको ब्यानरमा बबरमहलदेखि नयाँ बानेश्वरसम्म संयुक्त जुलुस निकालिएका थिए। पत्रकारको कार्यक्रममा संस्था पक्ष र प्रतिपक्षका पत्रकारहरू एकै ठाउँमा उभिएका थिए।